नमस्कार। धेरै पछि बजारमा आज एउटा बुलिस क्यान्डल फर्मेसन भएको छ। ट्विजर बटम टाइपको क्यान्डल स्टिक प्याटर्न देखा परेको छ र बढोत्तरीमा भोल्युम पनि देखा परेको छ। फेरि पनि नमस्कार गर्छु, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने, अलमा क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा छ भने भोलि बिहानको लागि हजुरले छोड्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। फेसबुक मार्फत हेर्दै वा सुन्दै हुनुहुन्छ भने कृपया फलो गरेर सपोर्ट गर्नुहोला। धेरै पछि हैन हाम्रो झन्डै एकदमै निराशा आइसकेको थियो बजारमा चाहिँ, अझै पनि निराशा कायम नै छ भनौँ। एकै दिनको बढोत्तरीलाई फेरि आत्तिहाल्ने अथवा मातिहाल्ने सङ्केतको रूपमा त लिनु भएन। एउटा महत्त्वपूर्ण जोनमा आइसकेपछि बजारले रिभर्सल टाइपको क्यान्डल स्टिक बनाएको छ। तर यो क्यान्डल के आफैमा एउटा कन्फर्मेसन हो त वा हामीले कन्फर्मेसन क्यान्डल कुर्नुपर्छ त? आज हामीले ट्विजर बटम क्यान्डल स्टिक प्याटर्नको बारेमा फ्रम my notes तपाईँलाई केही कुराहरू सेयर पनि गर्छु। सिक्न चाहनेहरूका लागि पनि त्यो महत्त्वपूर्ण हुनेछ र आजको बजारको सन्दर्भमा निष्कर्ष निकाल्नको लागि पनि त्यो एउटा महत्त्वपूर्ण जानकारी पनि मैले अन्तिममा तपाईँहरूमा जोड्नेछु। अब सुरु गरौँ मार्केटको अपडेटलाई चाहिँ समरीबाट। आज बजार 44.59 अङ्कले बजार बढेको छ। यो बढोत्तरी आफैमा एउटा स्वाभाविक कुरा हो है, यो एकदमै उत्साहित हुने कुरा चाहिँ होइन। किन भन्दा धेरै नै महत्त्वपूर्ण सपोर्टमा आइसकेपछि धेरै नै ठुलो गिरावटपछिको यतिको बढोत्तरीलाई यसलाई सामान्य रूपमा बुझ्ने हो, अत्यन्तै उत्साहित भने भइहाल्ने होइन भन्ने मलाई लाग्छ। 44.59 अङ्कले बजार बढ्यो, 1.70% हुन्छ। 252वटा कम्पनीको मूल्य बढेको छ, 117वटामा चाहिँ आज गिरावट रह्यो भने 6वटा कम्पनीको मूल्य आज परिवर्तन भएन। BNT, EBL, ESPL, त्यसै गरी GLBSL, standard chartered bank र एसपिएसएलको मूल्यमा परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्सको लिस्टमा आज आइपिओबाट आएका सुनो रिभर्समा सर्किट छ, सिवाइसिएलले आज सर्किट लगाएको छ भने भुजुङ हाइड्रोमा 13%को बढोत्तरी छ र केबिएसएच कुथेरी भुखेरी भन्नेमा पनि 9%को बढोत्तरी छ। एमएसएचएल अर्थात् मिडसलु हाइड्रोमा पनि 9%को बढोत्तरी रह्यो। त्यसै गरी एसएलबिएसएल अर्थात् सामुदायिक लघुवित्त वित्तीय संस्था 9%ले बढ्यो। वाइएमएचएल अर्थात् याम्बालिङ हाइड्रो 8%ले बढेको छ, आरएसएमएल 6%ले बढेको छ, पिपिसिएलमा 6%को बढोत्तरी रह्यो भने एसओपिएलमा 6%को बढोत्तरी देख्न सकिन्छ। अरू बढी बढ्नेमा एमसिएसएल पनि आज 5%ले बढेको छ, हिमिस्टार 5%, केकेएससी 5, आइएचएल 5, एसएसएचएल 5, दोर्दी र प्योरमा पनि 5%भन्दा बढीकै बढोत्तरी देखा परेको छ। बन्दीपुर 5%ले बढ्यो, पिपिएल, एसएआइएल 4%ले बढेको छ, डोल्टी, एएसपिएल, एसएमएफबिएस 4, गुरु सरी जियुएफएल पनि 4%भन्दा बढी र एनएचपिसीमा पनि 4%भन्दा बढीको बढोत्तरी देख्न सकिन्छ। सागर, पिसिआइएल होइन, हाथवे, युपिसिएल, एमकेएचएलहरू पनि 3%भन्दा बढीले बढे। बिडिसी, युआइएल, टिपिकेएचएल, युएनएलबी र जिएलएससम्मका कम्पनी पनि 3%भन्दा बढीले बढेका छन्। यसरी 3%भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या अथवा फेहरिस्त निकै लामो छ है। लुजर्सको लिस्ट आज अलिकति कमजोर छ अथवा कम छ। सिआरबिएल 2.5%ले घटेको छ, डिएलबिएस 4, युएसएचएलमा 3% र अरू कम्पनी खासै छैनन् 3%भन्दा बढीले घट्नेमा है। यति नै हुन् लुजर्समा अगाडि देखा परेका। टर्नओभरको आधारमा आज एलएसएल, आरएसएमएल, एकेजिसिएल, एनआरएन चाहिँ अग्रपङ्क्तिमा रह्यो भने भोल्युम बढी आउनुमा एलएसएल, एकेजिसिएल, ग्लोबल आइएमई र एनएचपिसी अगाडि छन्। ट्रान्जेक्सनको आधारमा टिपिकेएचएल, वाइएमएचएल, एसओपिएल, पिसिआइएल र एसओएचएल चाहिँ अगाडि देखा परेका छन्। 3 अर्ब 86 करोडभन्दा बढीको टर्नओभर भएको छ। उल्लेख्य टर्नओभर मान्दिनँ म यसलाई, ठिक ठिकै जस बढेको छ आज कम्पेरिटिभली हिजोभन्दा बढी, त्यो एउटा सकारात्मक पक्ष हो भने यसलाई मात्रै इन्डिभिजुअली हेर्दा उल्लेख्य भन्न चाहिँ मिल्दैन। 56,850वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 362वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज सबैमा बढोत्तरी छ। सब इन्डेक्सको चर्चा गर्छौँ भने पनि सबै सब इन्डेक्समा आज बढोत्तरी छ। सर्वाधिक बढ्ने इन्डेक्सबाट आजको चर्चालाई अगाडि बढाउँ है त। ट्रेडिङ इन्डेक्समा आज सर्वाधिक बढोत्तरी छ। स्ट्यान्डर्ड एसटिसी र बिबिसिओएसमा एउटा बलियो र राम्रो सपोर्ट एरियामा आयो। रिस्क लिनेहरूले चाहिँ लिने लेभल चाहिँ हो, तर सकेसम्म नजाँदा राम्रो, यो हाम्रो लागि अलिकति महँगो छ भन्ने कुरा गरेका थिएँ। र आजको दिनमा चाहिँ यसमा बढोत्तरी हुँदा आज एडिएक्सले स्ट्रङ चाहिँ देखाएन, किन भन्दा बढोत्तरीमा एडिएक्स पनि बढ्नु पर्यो स्ट्रङ हुनको लागि, त्यो चाहिँ बढोत्तरी अलिक कमजोर नै देखिन्छ, स्ट्रङ चाहिँ छैन। तर पनि घट्ने ठाउँ पनि खासै धेरै चाहिँ यो सेक्टरका कम्पनीहरूमा छैन। स्टपलस राखेर मात्रै जाने हो अथवा एउटा कन्फर्मेसन टाइपको चाहिँ क्यान्डल अझै कुर्दा राम्रो हुन्छ।
सानो लगानीकर्ताहरू सकेसम्म नजाँदा नै हुन्छ ट्रेडिङ सेक्टरमा। रह्यो हाइड्रो पावर, सफिसियन्ट अपर्च्युनिटी भएको, जहिले पनि अपर्च्युनिटी भएको सेक्टर हो। ब्रेकडाउन भएको थियो हिजो है, त्यहाँनिर ब्रेकडाउन गरेर अलिकति लिक्विडिटी उठाएर चाहिँ लिएर चाहिँ यो सेक्टरलाई बढाएको देखिन्छ। एकदमै राम्रो क्यान्डल फर्मेसन भएको छ है। र आज पुराना कम्पनीहरूमा पनि बढोत्तरी हुनु भनेको चाहिँ सेक्टर अलिकति राम्रो भोल्युम सहित उठ्न कोसिस गरिरहेको जस्तो चाहिँ देख्छौँ। खास गरी अहिले लो क्याप कम्पनीहरूमा राम्रो देखिएको छ। बिजेएचएल, केबिएसएच, एमएसएचएल, यामलिङ, पिपिसिएलहरूमा बढोत्तरी हेर्नुहुन्छ। अक्सर चाहिँ तपाईँ थोरै सप्लाई भएका कम्पनीहरूमा आजको बढोत्तरी बढी देखिन्छ। त्यस कारण मैले तपाईँलाई घटिरहँदा अलिकति सप्लाई पनि कम भएका र थोर बहुत चाहिँ फन्डामेन्टलले पनि सपोर्ट गरेका कम्पनीहरू हेर्नुहोस्, तपाईँको लागि राम्रै हुन्छ भन्ने कुरा गरेको थिएँ भने स्टिल थुप्रै कम्पनीहरूमा अपर्च्युनिटी चाहिँ जीवित नै छ है मित्रहरू। हाइड्रो पावरमा कन्फर्मेसन कुर्ने हो भने एक दिनको अरू कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। सिङ्गल क्यान्डल बाई कुर्नु भएको थियो भने त्यो आज आयो भन्नुपर्छ है, स्टप लस सेट गरेर जान मिल्यो। म्यानुफ्याक्चर सेक्टरको कुरा गर्दाखेरि पनि यो निकै ठुलो गिरावट भयो, महत्त्वपूर्ण सपोर्ट रेन्जमा आएको थियो हिजोसम्म, आज त्यहाँबाट रिभर्स भएको छ। आज आरएसएमएल 6%ले बढेको छ, एसओपिएलमा पनि आज 6%कै बढोत्तरी रह्यो। निकै तलसम्म झरेका थिए, ठुलो फल भएको थियो र महत्त्वपूर्ण सपोर्टबाट अक्सर कम्पनीहरूले रियाक्सन सकारात्मक देखाएको चाहिँ हामीले देख्छौँ। सबैमा बढोत्तरी छ र बढ्ने क्रममा कतिपयमा चाहिँ भोल्युम पनि राम्रो आएको छ र सबैमा त्यो सिनारियो छैन, अर्थात् बढोत्तरीमा सबैमा भोल्युम चाहिँ साथ दिने खालको आएको छैन र पनि सिङ्गल क्यान्डल चाहिँ बाई नै मान्न सकिन्छ र स्टप लस सेट गरेर सिङ्गल क्यान्डल बाईलाई आधार मान्ने हो भने जान मिल्ने खालको सिनारियो एकाध कम्पनीहरूमा देखा परेका छन्। चुज गर्नु पर्यो बेस्ट अफ the best है। नन लाइफ मैले तपाईँलाई इन्भेस्टको लागि वान अफ the best हो है भनिरहेको छु है। तपाईँले 6 महिना, 1 वर्ष, 1.5 वर्षको प्लानिङ गर्नुहुन्छ, नन लाइफ बेस्ट हो, एकदम राम्रो जोनमा छन्। हिजोबाट तपाईँले उठाउन सुरु गर्दा हुन्छ। ब्रेजिङ, रिएट, न्यू बाई सबै मिल्छ। स्टप लस चाहिँ राख्नु पर्यो। अब त्यति ठुलो घट्ने ठाउँै देख्दिनँ कि एचआरएलमा, सरी अदर्समा पनि निकै ठुलो गिरावट भएको थियो, खास गरी सप्लाई कम भएकाहरूमा पनि बढोत्तरी भइसकेपछि अब केही रिस्क लिन मिल्छ। 800को लेभलमा प्योरलाई, टिटिएलको कुरा गर्दा लगभग 729-30सम्म झरेको थियो, अहिले 750को लेभलमा छ। स्टप लस यहाँनिर राख्ने लगभग तपाईँको 716 बिलो स्टप लस राख्ने गरी अब जान मिल्यो होइन। सप्लाई बेसी भएका भन्दा पनि तपाईँले कम सप्लाई भएका स्टकहरू जो भर्खरै नयाँ आइपिओबाट आएका छन् र ठुलो फल भएका छन् फोकस गर्नुभयो भने ट्रेडको लागि बेटर हुनसक्छ। होटल सेक्टर ब्रेकडाउन भएको थियो, अर्को महत्त्वपूर्ण सपोर्ट रेन्जमा आएको छ। यहाँबाट तल गयो भने गुटुङ टुङ तल हो भनेको छु मैले, यहाँ सपोर्ट लिन्छ र माथितिर बढ्न सुरु गरेको छ। यो चाहिँ एउटा राम्रो पक्ष भयो। अब कन्टिन्युटीमा कस्तो हुन्छ त बढोत्तरीमा? आज बढ्दा एडिएक्स चाहिँ बढ्नु होइन, आरएसआई 35को लेभलमा आउनु चाहिँ आफैमा सकारात्मक छ। धेरै नै गिरावट भएको थियो, त्यो हिसाबमा चाहिँ एउटा स्विङ ब्याक राम्रै आउँछ भन्ने अपेक्षा गर्न सक्ने लेभलमा चाहिँ छ होटल पनि है। स्टप लस चाहिँ टाइट राख्नुपर्छ यो सेक्टरमा जाँदाखेरि। अब इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा आजको दिनमा निकै घटेको हाथैमा पनि थोरै स्विङ ब्याक भएको छ है। निफ्रा र एचआइडिसिएल, पिएचआइडिसिएल सबैमा केही ब्याक भएको छ र बढ्ने क्रममा भोल्युम सबैमा साथ दिने खालको आएन। जस्तो हाथवे हेर्नुहुन्छ भने बरु यसमा पनि बढ्यो तर भोल्युम छैन है। भोल्युमले अलि साथ चाहिँ यो सेक्टरका कम्पनीहरूमा बढोत्तरीमा दिएन। Finance as a whole index घटिरहँदा finance चाहिँ अलिकति सस्टेन भएको मानेको छु मैले यसपटक। र आज फर्किँदाखेरि पनि जस्तो जिएफएल 4%ले बढेको छ, भोल्युम पनि ठिकै आयो। प्रोफिल अत्याधिक घटेको थियो, त्यही भएर यतिको बढोत्तरी सामान्य रूपमा लिएको छु मैले, हिजो लास्टै घट्या हो है। फाइनेन्समा जान मिल्छ, राम्रो करेक्सनमा छन्, स्टप लस चाहिँ सेट गर्नु पर्यो, ट्रेडको लागि हो। त्यस मानेमा चाहिँ हजुरले स्टप लस बिर्सनु भएन। तपाईँले यहाँनिरसम्म आइरहँदाखेरि चाहिँ हामीले हाइड्रोका के दुइटै किसिमका कम्पनीहरू छन्, इन्भेस्ट ट्रेड दुइटै। फाइनेन्समा बिल्कुल इन्भेस्ट बन्दैन, जस्ट टु ट्रेड भन्छु मैले। नन लाइफ र लाइफलाई मिड टर्मदेखि लङ टर्मको प्लानिङ गर्नुपर्छ, ब्याङ्क पनि लङ टर्मको लागि। र विकास ब्याङ्ककामा चाहिँ दुइटै किसिमका कम्पनीहरू छन्, long term, short term, mid term सबैको लागि उपलब्ध छन् कम्पनी। लाइफ इन्सुरेन्स महत्त्व सपोर्ट जोनमा आएको छ, राम्रो सपोर्ट जोनमा आइसकेपछि हामीले किन्न खासै डराउनु पर्दैन, इन्भेस्टमेन्टको लागि राम्रो जोन हो भनेर हिजो पनि भनेको थिएँ मैले, आज पनि त्यही नै हो। अब यसमा एभरेज गर्दै जाने, स्टप लस भन्दा पनि धेरै नै घटेको छ, अत्यन्तै सस्तो मूल्यमा उपलब्ध छन् लाइफ इन्सुरेन्सका कम्पनीहरू, इन्भेस्टको लागि गजब छ। विकास ब्याङ्कको कुरा गर्दाखेरि अब मैले चारवटा बढी नाम लिने कम्पनी हजुरलाई थाहै होला, एमडिबी, इडिबिएल, एलबिबिएल र कामना सेवा। यिनीहरूमा तपाईँ इन्ट्रीको लागि स्टप लस सेट गरेर जान मिल्छ। यद्यपि यो बाहेक अरू कामै छैन मैले भन्दिनँ, एसएडिबिएल, एमएलबिएल, त्यसै गरी तपाईँको चाहिँ साइनहरू पनि राम्रा छन्, स्टप लस सेट गरेर जान मिल्छ अथवा एभरेज गर्दै जाँदा पनि मिल्ने खालका कम्पनीहरू हुन्।
भने अल्ट्रा लो क्यापमा चाहिँ भेरी टाइट स्टप लस सहित मात्रै जानुपर्छ। ब्याङ्किङ सेक्टरमा आज कुमारी ब्याङ्क, अब तपाईँलाई थाहै छ, यो बढोत्तरी हुँदा पनि घट्दा पनि यही हो, भोल्युमसहित बढ्ने घट्ने बढी। एलएसएल बढी भोलाटाइल देखा परेको छ, खतरा भोल्युम आएको छ। प्रभु ब्याङ्क पनि अत्यन्त सस्तो भएको थियो, बढ्ने कोसिस गरिरहेछ। स्टप लस सहित ब्याङ्कमा पनि जान मिल्यो। माइक्रो फाइनेन्समा अत्यन्तै ठुलो अपर्च्युनिटी देखेको छु मैले, अत्यन्तै ठुलो है। फेरि आजको क्यान्डल एकदम राम्रो सपोर्ट जोनमा बनेको छ। अब एक पछि अर्को यसको बढोत्तरी त अब तपाईँलाई थाहै छ, बबालै हुन्छ है। तपाईँ हेर्नुहोस् एसएलबिएसएल एसएमबिबिएसमा 4-5%, एसएमएफबिएसै हेर्नुहोस् न यहाँ कसरी बढ्यो त भन्दा 1460लाई टच गरेको एसएमएफबिएसले 1738 टच गर्दैछ भोलिको दिनमा। कति बढ्यो त दुई दिनमा? मैले के भनेको छु, माइक्रो फाइनेन्समा अल्ट्रा लो क्याप र मिड क्यापहरूमा बढोत्तरी भयो भने छिटै नै रिकभर हुन्छ, भेरी सुन है। युएनएलबी, अब एसएमबीले पनि मिठो दिइसक्यो, यहाँनिर घट्दा घट्दै पनि दिइसक्यो एसएमबीले। हेर्नुहोस् 2134को लेभलमा एसएमबी पुग्दैछ। यसरी चाहिँ दिन्छ माइक्रो फाइनेन्सले दियो भने चाहिँ रिस्क पनि हुन्छ, माथि किनेकाहरूलाई चाहिँ ठुलो नोक्सान पनि भयो होइन। तर अझै पनि सप्लाई कम भएका मिड क्यापहरू अझै पनि उठाउन मिल्छ। केएमसिडिबी, आरम्भ चौतारी, सम्पदा, समता, महिला लघुवित्तहरू जति पनि छन् कम्पनी सफिसियन्ट अप्सन छ, रोजी रोजी लिन सकिन्छ। म्युचुअल फन्ड फेरि रिभर्स भएको छ, बढ्दो क्रममा आरएसआई 45 र एडिएक्स पनि बढेको छ भने फेरि पनि यसले 21.98को बिन्दु टच गर्न सक्ने सम्भावना बढेर गएको छ है। यो रह्यो प्राविधिक हिसाबले सबै सेक्टरको कुरा। सबै सेक्टरमा हेर्दाखेरि तपाईँ मिड टर्मको लागि नन लाइफ, लाइफ, ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कबाट उठाउन सक्नुहुन्छ। माइक्रो फाइनेन्सबाट भने बिल्कुल सर्ट टर्मको लागि फाइनेन्स, होटल र म्यानुफ्याक्चरको कम्पनीहरूलाई चाहिँ अलिक भेरी सर्टको लागि अथवा भेरी टाइट स्टप लस राखेर जानुपर्छ, एभरेज डाउन गर्ने भन्दा पनि भन्ने लाग्छ। के भन्छन् त बजारका जानकार? सेयर बजारमा लामो समयपछि फर्कियो रौनक, जानकार भन्छन् लगानीकर्ताको मनोबल बढेको देखिन्छ। अब एकै दिनमा मनोबल बढ्यो भनिहाल्छन् यिनीहरूले, यो चाहिँ यति चित्तबुद्धि जे होस् थोरै आश बढेको छ। आजको बजारबारे यो लगातार 2-3 दिन बढ्न थाल्यो भने बल्ल मनोबल उच्च बन्न जान्छ कि। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, पछिल्लो समय बजार अप्रत्याशित रूपमा घटेको अवस्था थियो, यसरी बजार घट्नुपर्ने कारण थिएन, तर लगानीकर्ताले मनोबल उच्च बनाउन नसक्दा बजार साइडवेजमा चलेको थियो। साइडवेज कहाँ थियो सर? लगातार घटिरहेको थियो, कहाँको साइडवेज हुनु होइन, निकै ठुलो गिरावट भयो नि त, प्यानिक सेल भइरहेको थियो। यो न्युज त कपी पेस्ट गरेर लेख्नुभयो जस्तो लाग्यो आज चाहिँ। तर अब लगानीकर्ताको मनोबल बढेको देखिन्छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष आइसक्नु भएको छ, लगानीकर्ता अभिभावक पाएका छन्। उनले थपे अर्थमन्त्रीले समेत बोर्डका अध्यक्षलाई पुँजी बजार विकासको लागि सकारात्मक कार्य गर्न निर्देशन दिनुभएको छ। यसबाहेक बैंकहरूको ब्याजदर घटेको छ। समग्र देशको आर्थिक सूचकहरू राम्रा छन्। बजार बढ्दा बित्तिकै आर्थिक सूचक राम्रो भइहाल्ने होइन है, भएका छैनन्। बढ्दा बित्तिकै यसो भन्न थाल्नुभएछ उहाँहरूले। बैंकहरूमा तरलता फरार हुन्छ, यो चाहिँ सत्य छ। यसकारण अब लगानीकर्ताको मनोबल कमजोर बनाउनु पर्ने अवस्था चाहिँ छैन, यो चाहिँ सही हो। ढुक्कसँग बजारमा लगानी गर्न सक्नेछन्। पुँजी बजारमा अब अल्मलिएर बस्नुपर्ने अवस्था छैन। त्यो चाहिँ अब स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्नु पर्यो है, हरी गर्नु भएन, अत्यन्त आत्तिएर मातिएर त केही पनि गर्नु भएन। आजको हेरौँ, 1 2 3 4 5वटाबाट मतलब बाई भोल्युम बढी छ। यहाँ हेर्नुहोस् त 7% बजार हिस्सा ओगटेको यो ब्रोकर नम्बर 74मा चाहिँ खत्रै बाई छ। यदि समग्रमा हेर्दाखेरि चाहिँ टप 10 ब्रोकरबाट बाई भोल्युम बढी छ। हिजो पनि बाई भोल्युम थियो, आज पनि बाई भोल्युम। तपाईँले ख्याल गर्नुभएको छ यो ट्रेन्ड केही धेरै दिन अगाडिदेखि के देखिरहेको थियो, selling pressure selling pressure selling pressure थियो टप 10मा होइन। आज हिजो 2 दिन भयो जसमा चाहिँ टप 10 ब्रोकरबाट बाई भोल्युम चाहिँ देखा परेको छ है त। अब एकचोटि भोल्युम पार्ट हेरौँ, आज बढ्दाखेरि कुन कुनमा राम्रो भोल्युम आएको छ त्यो हेरौँ, त्यसपछि हामी चाहिँ निष्कर्षतर्फ लाग्न सक्छौँ। अझ मैले आज बनेको क्यान्डलको चर्चा पनि गर्नु छँदैछ। नेप्से पछि हामी जाउँ ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने एलएसएलको सर्वाधिक भोल्युम रहेछ है, विथ भोल्युम। यो के हो, भोलि चाहिँ यसलाई चाहिँ म्याचिङ हो या के हो हेरेर मात्र डिसिजन लिनु होला। जस भोल्युम चाहिँ बब्बाल आएको छ। ग्लोबल आइएम ब्याङ्क पनि खत्रै भोल्युम आएको छ। ब्याङ्कमा चाहिँ जे होस् बडा रौनकता देखिएको छ यसपटक। ब्याङ्कमा खासै घट्न पनि त घटेन कम्पेरिटिभली अरू जस्तो, र अहिले बढ्ने कोसिसमा चाहिँ ब्याङ्क नै सुरुमा अलिकति राम्रो बढ्ने कोसिस गरिरहेको छ। यो चाहिँ आफैमा धेरै राम्रो हो है त, ब्याङ्क सस्टेन हुनु भनेको। विकास ब्याङ्कमा एसएडिबिएलमा राम्रो भोल्युम आएको छ, यसैलाई विशेष वाच गर्नुहोस् है। अब यो यसले मुभ दिन सक्छ, स्टप लस सेट गरेर जानुपर्छ यस्तो स्टकहरूमा, यसले चाहिँ मुभ ब्याक गर्न सक्छ राम्रो है। सस्तोबाट यो चाहिँ देखियो एउटा। जेबिबिएल पनि ठिकै छ, यो पनि बढी भोलाटाइल हो। एलबिबिएल, जिबिबिएल, एसएपिडिबिएल, एमएलबिएल, यो कम्पनीमा चाहिँ विशेष ख्याल गरौँ है, खतरा भोल्युम आएको रहेछ।
गिरावट पहिला पनि यो राम्रो बढ्ने मध्येको कम्पनी हो त्यो मानेमा। फाइनान्स सिएफसिएल भोल्युम सहित नै बढ्ने कोसिस हो र सिएफसिएल त पहिले पनि बढेको थियो है, यो अहिले पनि त्यसैमा भोलाटाइल बढी देखियो। आरएलएफएल, बिएफसी र जिएफसिएलमा बढी भोल्युम देखा परेको छ अनि एमपिएफएल पनि पछि पछि छ है। होटल सेक्टरमा के छ त अवस्था? सिटी होटल पहिले बढेको थियो, आज चाहिँ खासै मुभ राम्रो भएन। चन्द्रागिरी हिल्स निकै घटेपछि पछिल्लो समय भोल्युम राम्रो आउन थालेको छ, तर होटल सेक्टरमा बढोत्तरी हुँदाखेरि अब यिनै दुईटाले बढी पर्फर्मेन्स गर्न सक्छन् है, बन्दीपुर र एचएफआई। नयाँकै के हुन्छ, चामदाम बढी हुनसक्छ, यिनीहरूलाई नै सर्ट टर्मको लागि विशेष विशेष फोकस गर्दा राम्रो हुन्छ। त्यसै गरी हाइड्रो पावरमा हेर्नुहोस् है, पहिला पम्प भइरहेका कम्पनीहरूमा फेरि पनि चालमाल राम्रो देखियो। एकेजिसिएल, एनएसपी, किनभने यिनीहरूबाट खेलाडी पूर्णतया निस्केको छैन नि त, उनीहरूले केही पम्प गर्दै डम्प गर्दै गरेका छ नि त, त्यो मानेमा यो स्थिति देखा परेको हो। केकेएससी, राधी है, राधी फेरि पनि 700बाट लम्किएको छ, निकै ठुलो गिरावट भएको है, कम्पेरिटिभली चाहिँ ठुलो गिरावट हो नि त। आजको दिनमा 680सम्म झारेर उठाएको रहेछन् है राधी। त्यसै गरी एनजिपिएल पहिले पनि खेलाडीहरूले नचाहिरहने स्टकहरूमा बढी पर्फर्मेन्स देखा परेको छ। त्यसै गरी इन्भेस्टमेन्टमा एचआइडिसिएलपी निकै घटेको थियो, आज बढ्ने एटेम्प गर्यो। एनआरएन र निफ्रा अनि एचआइडिसिएल सिएसडिसीमा भोल्युम बढी छन् है। लाइफ इन्सुरेन्स एचएलआई अत्यधिक घटेको हो नि त है, 330मा आएको छ, आज कतिसम्म झऱ्यो त भन्दा 315बाट तानिएको रहेछ। सानिमा रिलायन्स, एसएनएलआई, सिएलआई, क्रेस्टमा मुभ हुनसक्छ एउटा होइन, एनएलआइसी, आइएलआई त्यस्तो ठुलो तात्विक फरक त छैन, तात्विक रूपमा चाहिँ एचएलआई मात्रै अलिक बढी भोल्युम देखा पर्यो। म्यानुफ्याक्चरमा शिवमको भोल्युम बढी छ, अब यसैले त हो तान्ने होइन, यो सेक्टरलाई बचाउने भनेको। आरएसएमएल भोल्युम बढी देखा परेको छ, स्विङ ब्याक हुनसक्छ। एसओपिएल पनि फर्किन सक्ने देखियो। एसओ प्यानल यिनैमा बढी भोल्युम छ। पिसिआइएल, एसएआइएल र जिसिआइएल पनि क्रमशः ठिकै देखिएका छन्। त्यसै गरी अर्को छ माइक्रो फाइनान्स, डिटिबिएलमा भोल्युम राम्रो आयो है आज चाहिँ, अनि एसडब्लुबिबिएल पनि राम्रो देखियो भोल्युमको आधारमा, खत्रै घटेको थियो, 665सम्म झरेको थियो, यति राम्रो कम्पनी पनि। सिबिबिएल, एफएमडिबिएल, एसएमएफबिएस है, त्यसै गरी एसएमबी, एसएलबिबिएल अनि गएर जेबिएलबीहरूमा राम्रो भोल्युम देखा पर्यो। नन लाइफको कुरा गर्दा एनआइसिएलकै राम्रो भोल्युम आएको छ, सानिमा जिआइसीको राम्रो भोल्युम आएको छ, युआइएलको राम्रो। सस्तोमै जानुहोस् न, किन महँगोमा जाने होइन, भोल्युमले पनि त्यही सङ्केत गरिरहेछ। अदर्समा एचआरएलकै छ, धेरै घट्या हो, यसैमा एउटा राम्रो मुभ हुनसक्छ। कमसेकम एचआरएल चाहिँ तपाईँको यो लेभल 758सम्म चाहिँ जान सक्ने सम्भावना बढी देखिरहेको छ। कति फाइदा हुन्छ त त्यहाँसम्म गयो भने? 720 गयो भने पनि 600-700 भनेपछि 100 अङ्क त मिठो दिनेछ है। एनआरआइसी पनि यो लेभलबाट एउटा मुभ ब्याक हुनसक्छ, निकै महत्त्वपूर्ण सपोर्टमा आइपुगेको छ। अब सस्तावाला यिनीहरू के अरे सरी पछिल्लो समय आइपिओबाट आएका एनआरएम, टिटिएल, प्योरहरूमा पनि पर्फर्मेन्स चाहिँ बेटर नै हुने सम्भावना देखिन्छ। अब आज बनेको क्यान्डलको चर्चा गरौँ है त। यो मैले साथीहरूलाई क्लास दिन बनाएको नोटबाट मैले साभार गरेँ। नोट बनाउँदा मैले विभिन्न मेटेरियलबाट चाहिँ लिएको हो। यो चाहिँ के हो त ट्विजर बटम भनेको चाहिँ सेयर बजारको एउटा बेरिस रिभर्सल क्यान्डलको रूपमा हामीले यसलाई बुझ्छौँ होइन। यो प्राय बजार घट्दै गएको बेला देखिन्छ र त्यसपछि बजार बढ्न सक्ने सङ्केत दिन्छ। बनावट कस्तो हुन्छ भन्ने सन्दर्भमा लगातार दुईवटा क्यान्डल बन्छन्, दुवै क्यान्डलको लो प्राइस चाहिँ लगभग एउटै हुन्छ। पहिलो क्यान्डल रातो हुन्छ र दोस्रो हरियो हुन्छ। मिल्यो कि मिलेन त? ल हेर्नुहोस्, बराबर एउटै बिन्दुमा, सरी प्योरको पो हरियो छ, नेप्से लगभग एउटै बिन्दुमा बनेका छन् क्यान्डलहरू है। लो प्राइस चाहिँ लगभग एउटै बिन्दुमा छ भने पहिलो क्यान्डल रातो र दोस्रो हरियो पनि छ। त्यो मानेमा प्यारामिटर लगभग मिट गरेको छ। यसको सङ्केत के हुन्छ त भन्दा बजारमा सेलरहरू कमजोर हुँदै गएको र बायरहरू प्रवेश गर्न थालेको सङ्केत दिन्छ। त्यो पनि ट्याक्कै म्याचिङ खान्छ। यदि जस्तो उदाहरणको लागि के हो त भन्दा पहिलो दिन मानौ कुनै कम्पनीको मूल्य अथवा इन्डेक्स 500बाट घटेर 480मा पुगेर क्लोज भयो र अर्को दिन 480तिरै आसपासबाट अथवा त्यहाँसम्म पुगेर फेरि बाउन्स भएर माथि आएर क्लोज दिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ, ट्विजर बटम बन्यो भन्न सक्छौँ। अब यसमा ट्रेड गर्दा ध्यान दिनुपर्ने कुरा के छ त यो क्यान्डल स्टिकको आधारमा, यो प्याटर्नको आधारमा भन्दा भोल्युम बढेको छ भने यो सिग्नललाई हामीले बलियो मान्छौँ है। सपोर्ट जोनमा बनेको छ भने बलियो मान्छौँ। यो दुईटै प्यारामिटरमा हामीले आज बनेको क्यान्डललाई चाहिँ बलियो मान्न सक्छौँ। किन भन्दा एउटा महत्त्वपूर्ण 2600 देखि 2610 महत्त्वपूर्ण सपोर्ट हो भनेका थियौँ, त्यो लेभलमा यो क्यान्डल बनेको छ, सपोर्ट लेभलमा क्यान्डल बन्यो र आज यो क्यान्डल बनिरहँदाखेरि चाहिँ के छ त तपाईँको भोल्युम पनि हिजोभन्दा बढेको छ भनेपछि यो प्यारामिटरको आधारमा आजको यो फर्मेसन चाहिँ राम्रो मान्न सकिन्छ अथवा बलियो छ भन्न सक्छौँ। तर यो आफैमा कन्फर्मेसन वाला क्यान्डल चाहिँ होइन अथवा कन्फर्मेसन प्याटर्न होइन। सुरक्षाको दृष्टिकोणले अझै एउटा कन्फर्मेसन टाइपको क्यान्डल बन्छ भने त्यसलाई त्यसपछि गर्ने सुरक्षा इन्ट्रीलाई चाहिँ हामीले सेभ मान्न सक्छौँ भन्ने कुरा चाहिँ मानेको छ। त्यो हिसाबमा चाहिँ अब यो क्यान्डलस्टिक प्याटर्नको बारेमा लगभग लगभग तपाईँ क्लियर हुनुभयो होला भन्ने लाग्छ है। यसलाई यो नलेज थ्योरिटिकल कुरालाई यतिमै बिट मारेँ। अब के गर्ने भन्ने सन्दर्भमा कुरा गरौँ। कन्फर्मेसन हुनु पर्यो भोलि वा आगामी दिनमा। यसमा मैले के सल्लाह दिन्छु त भन्दाखेरि प्रवेश गर्न मिल्छ मजाले होइन, प्रवेश गर्न मिल्छ, तर यदि बजारले क्लोजिङ बेसमा है, क्लोजिङ बेसमा इन्ट्राडेमा होइन, क्लोजिङ बेसमा आज बनेको क्यान्डलको 50% भन्दा तल दिन थाल्यो, क्लोजिङ 2630 भन्दा तल तल भने हामीले के गर्ने त स्टप लस गर्ने गरी मजाले भोलिको दिनमा सर्ट टर्म ट्रेडको लागि पनि इन्ट्री गर्न मिल्छ। र अहिले हाम्रो पहिलो टार्गेट भनेको 2700 हुन्छ है, 2700, त्यसपछि 2730 सम्मको टार्गेट राखेर हामीले इन्ट्री गर्न सक्छौँ। र यो भनिरहँदा तपाईँ इन्ट्री गर्ने इन्डिभिजुअल स्टकको पनि प्याटर्न चाहिँ हेर्नुहोला है। तपाईँले इन्ट्री गर्ने इन्डिभिजुअल स्टकको प्याटर्न हेरेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। कस्तो कम्पनीमा यति बेला प्रवेश गर्नु बढी उचित हुनसक्छ त भन्दाखेरि एकदम हाई क्याप भन्दा पनि हजुरले चाहिँ सप्लाई कम भएको, सकेसम्म केही हदसम्म फन्डामेन्टलले पनि सपोर्ट गरेको, ठिकठिकै सप्लाई भएको कम्पनी हेरेर इन्ट्री गर्नुहुन्छ भने छिटो लाभ हुन सक्ने सम्भावना रहन्छ। आफूसँग भएकोलाई चाहिँ अब मैले भनिहालेँ, हिजो अस्ति केही दिन अगाडिदेखि नै भनिरहेको छु, स्टप गर्नुपर्छ सेल चाहिँ, प्यानिक सेल टोटल्ली बन्द गर्नुपर्छ र कमसेकम एउटा मरेकै बिरालो भए पनि अब उफ्रिने ठाउँमा हामी आएको कारणले प्यानिक सेल हुनु हुँदैन भन्ने जुन एउटा धारणा थियो त्यसमा चाहिँ म अडिग छु। तर अबको पहिलेको र अहिलेको सिनारियो के फरक छ, सिधै घट्दाखेरि यहाँबाट फर्किने सम्भावना जति बलियो थियो, यो बाउन्स भयो होइन, अब टिक्न नसकेर फेरि तलतिर झर्न थाल्छ यदि भने यसरी डाइरेक्ट झरेको बजार भन्दा पनि खतरा यसरी एउटा बढ्ने एटेम्प गरेर फेरि घट्न थाल्छ भने त्यो चाहिँ झन् खतरा मानिन्छ है। त्यस कारणले पनि अब प्रवेश गर्दाखेरि हामीले स्टप लस भन्ने कुरा चाहिँ एकदम टाइट राखेर प्रवेश गर्दा हुन्छ भन्ने निष्कर्ष रह्यो आजको चाहिँ मेरो। अनि अर्को इन्डिकेटरहरू पनि हामीले अब आरएसआई निकै तल झरेको थियो होइन, ख्याल गर्यो आज चाहिँ 37को लेभलमा आएको छ। आरएसआई 20को लेभलमा 37को लेभलमा आउनु पनि आफैमा एउटा सकारात्मक सङ्केत हो। भने अर्को एडिएक्सको कुरा गर्दाखेरि भने आजको बढोत्तरीमा एडिएक्स पनि बढेको छ, त्यसले आजको बढोत्तरी चाहिँ स्ट्रङ नै हो भन्ने चाहिँ सङ्केत गरेको छ। अब एडिएक्स यो मूल्य बढ्दै जाँदा यो एडिएक्स फेरि तलतिर झर्न थाल्यो भने हामीले बढोत्तरीले कमजोर भयो भन्ने कुराको सङ्केत पाउनेछौँ, त्यति बेला अलर्ट रहनु पर्ला। जस्तो आजको समग्रमा क्लोजिङ हेर्नुहुन्छ भने सकारात्मक छ, कन्फर्मेसन चाहिँ यसलाई मान्न सकिन्न, तर धेरै हदसम्म हामी यहाँनिर चाहिँ रिस्क लिन मिल्ने ठाउँमा आइपुगेका छौँ भन्ने निष्कर्षसहित मार्केट अपडेटबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।